नमस्कार दर्शकवृन्द, सगरमाथा टेलिभिजनको एसटिभी च्याटमा म यहाँहरूलाई हार्दिक स्वागत गर्छु। जीवराम भण्डारी। आज यहाँहरू सामुन्ने उपस्थित हुनुहुन्छ दिलनाथ गिरी। उहाँ राप्रपा नेपालका प्रमुख सचेतक पनि हुनुहुन्छ। उहाँसँग आज म देशको समसामयिक विकसित पछिल्लो राजनीतिक घटनाक्रम, राप्रपा नेपालले निर्वाह गरेको भूमिका, यस संविधान सभामा चौथो शक्तिको रूपमा रहेको राप्रपा नेपाल, उसको मागलाई त्यति सुनुवाई नभए जस्तो, जसरी मधेसी जनजाति यी विषयलाई सम्बोधन गर्नुपर्छ भनेर शासक पक्षले जसरी कुराहरू उठान गर्छन्, राप्रपा नेपालका कुरा त्यति सुनवाई हुँदैन। र संवैधानिक राजनीतिक संवाद तथा सहमति समितिमा जे निर्णय भयो, प्रतिवेदन बुझाउने भन्ने निर्णय भयो, त्यसमा राप्रपा नेपालले विमति जनाएर निस्केको पनि थियो। त प्रमुख सचेतक गिरीसँग उहाँको अलिकति लामो राजनीतिक पृष्ठभूमि पनि भएको, उहाँ 2032 देखि 34 सालसम्म उहाँ राष्ट्रवादी विद्यार्थी मण्डलको सभापति पनि हुनुहुन्थ्यो। अर्थात् उहाँले पञ्चायतको पृष्ठभूमिमा रहेर पनि काम गर्नुभएका सचेतक गिरीसँग आज म यी तमाम मुद्दामा केन्द्रित रहनेछु। सर्वप्रथम उहाँलाई स्वागत गरौँ। स्वागत छ यहाँलाई।
धन्यवाद छ जीवरामजी।
होइन, मुलुक नि अब संविधान निर्माणतर्फ उन्मुख भयो भन्छन् कि राप्रपा नेपालले दुई मुद्दालाई प्राथमिकताका साथ उठाएको छ। एक, धर्मसापेक्ष हिन्दू राष्ट्र नेपाल भन्छ है। दोस्रो, कुनै न कुनै रूपको राज संस्थाको उपस्थितिको कुरा गर्छ। संविधान निर्माण भयो भने त यो नारा त खुइलियो नि त।
होइन, यो जुन प्रकारको मान्छेले कल्पना गरेका छन् त्यो आफ्नो ढङ्गबाट कल्पना गर्नु त्यो स्वाभाविकै होला। तर हामीले राप्रपा नेपालले अहिले चाहिँ नै एउटा छोटो अवधिभित्र जो हामीले एउटा विश्वास निर्वाह गरेका छौँ र हामीले उठाएको जो मुद्दाप्रतिको चाहिँ नै एउटा हामी मात्रै नभएर जनताले पनि यसलाई बडो चासोको रूपमा हेरिएको छ। राप्रपा नेपाल भनेको एउटा राष्ट्रवादी पार्टी हो जसको स्रोत आधार भनेको नेपाली जनता हुन् र जसलाई केन्द्रबिन्दुमा राखेर यो मुलुकको समृद्धि र सुशासन स्थापित गर्नको लागि राप्रपा नेपालले खेलेको भूमिकाप्रति नेपाली जनतालाई हामीले पूर्ण रूपमा एउटा चाहिँ जानकारी गराउने अभियानको रूपमा हामी लागेका छौँ। त्यसो हुँदाखेरि अहिले जो संविधानमा आइसकेपछि संविधानको विषयवस्तुलाई पनि हामीले चाहिँ जुन संवैधानिक राज संस्था र समधर्म समभाव सनातन हिन्दू धर्मको स्थापनाको लागि जो हामी निरन्तर रूपमा लागेका छौँ, यो कुनै एउटा चाहिँ कुनै एउटा नयाँ विचार आविष्कार गरेको होइन हामीले।
होइन, 62-63मा एक खाले आन्दोलन भयो कि त्यो आन्दोलनको स्पिरिटलाई अहिले कसरी व्याख्या गरिएको छ भने राप्रपा नेपालले जो नारा बोकेर हिँडेको छ ठ्याक्कै त्यसको प्रतिकूल छ, त्यसैले त्यहाँ त जानै सकिँदैन भनेर नेतृत्व पङ्क्ति खास गरी शासक पक्ष अहिले भन्दाखेरि काङ्ग्रेस, एमाले, एउटा शासक दलकै एउटा अंशियारकै रूपमा रहेको नेकपा माओवादी, मधेसी र जनजाति छन् कि एकदम उग्र त्यसको प्रतिकारमा छन्।
हजुर,
तपाईँहरूको त्यो तागत छैन, उनीहरू त्यसरी संविधान बनाएर अघि बढे भने अनि गर्ने के?
होइन, त्यो त तपाईँको के भने प्रजातन्त्रमा सबैभन्दा ठुलो शक्तिको स्रोत भनेको जनता हुन्छ हेर्नुहोस्, र प्रजातान्त्रिक प्रणालीलाई चाहिँ नि सफल र असफलताको विषयमा यसलाई चाहिँ तुलना गर्ने भने जनताको चासो र विश्वासको आधारमा हुन्छ। तपाईँलाई हिजो चाहिँ नि हाम्रै मुलुकमै पनि नेकपा एमालेको कुराहरू गर्ने भने 15 सालमा 4वटा सिट जितेको पार्टी हो, अहिले आएर दोस्रो शक्तिको रूपमा आएको छ। छिमेकी मुलुकको चाहिँ कुरा गर्ने भने भारतीय जनता पार्टी 1980मा चाहिँ 2टा सिट जितेको हो, आज चाहिँ प्रतिपक्ष नै छैन। त्यहाँका भारतीय जनताले चाहिँ जनता पार्टी, त्यसमा पनि विशेष गरेर मोदीजीको नेतृत्वले मात्रै भारतलाई चाहिँ विकास गर्न सक्छ भन्ने त्यो विश्वास कायम भयो। त्यस्तै किसिमबाट नेपालमा यो 94% चाहिँ ओमकार परिवार जो आफूलाई हिन्दू धर्ममा विश्वास गर्छन्, त्यो ठुलो चाहिँ एउटा स्रोत हो। त्यो स्रोतलाई हामीले कन्भिन्स गराउने बित्तिकै यी काङ्ग्रेस, एमाले, माओवादी विदेशी शक्ति समेत अत्यालिएका छन्। त्यसैले गर्दाखेरि उनीहरू हर प्रकारबाट राप्रपा नेपाललाई कसरी कमजोर बनाउन सकिन्छ भनेर सबै शक्ति एक ठाउँमा उभिएका छन् र पनि हामी कमजोर छैनौँ। हामी पूर्ण रूपमा यिनीहरूसँग मुकाबिला गरेर हाम्रा चाहिँ विचार र दृष्टिकोणलाई जनताको बिचमा निरन्तर रूपमा लगिराखेका छौँ र हामीलाई विश्वास छ नेपाली जनताले हामीलाई कुनै त्यो समय आउनेछ जसले पहिलो शक्तिको रूपमा स्थापित गर्नेछ। त्यो हामी प्रतीक्षा गरौँ, चाँडै प्राप्त हुन्छ त्यो।
त्यो त समय आएपछि नै देखिने कुरा भयो होइन। अब अहिले तत्कालकै कुरा गरौँ न होइन। राप्रपा नेपालको अवस्था कस्तो देखिन्छ भने यसको जन्म नै यो 48 सालमा जन्मियो राप्रपा भन्ने पार्टी के जन्मदै यसका नेताहरूको क्यारेक्टर म तपाईँलाई बताउँछु।
हजुर हजुर
राप्रपा भनेर जन्माउने भनेको थियो, जन्मदै थापा र चन्द भएर जन्मियो। अनि पहिलो संसदीय निर्वाचनमा यसले ठुलो गोता खायो है। त्यो गोदाई खाएपछि दोस्रो संसदीय निर्वाचनमा यो एक ठाउँमा उभियो। एक ठाउँमा उभिँदा लगभग 18% पपुलिस्ट मत त्यसबेला प्राप्त गरेको रहेछ। तेस्रो शक्तिको रूपमा पनि उभिएको रहेछ। एउटालाई बोक्यो कम्युनिस्टले, लोकेनजी प्रधानमन्त्री हुनुभयो, त्यहाँबाट सूर्यबहादुरजीलाई फेरि प्रधानमन्त्री नभई भएन, फेरि अनि काङ्ग्रेसले बोक्यो, सूर्यबहादुरजी प्रधानमन्त्री हुनुभयो, तर पार्टी फुट्यो। हुँदा हुँदा तपाईँहरू अहिले राप्रपा नामकै 4वटा 5वटा जति पार्टी भइसक्यो। यस्तो विभाजित शक्ति पक्षहरूलाई नेपाली जनताले विश्वास गर्छ भने
होइन, त्यो यहाँले महत्त्वपूर्ण प्रश्न उठाउनुभयो। वास्तवमा चाहिँ एकदम त्यो कुराहरू सही हो। अघि मैले निवेदन गरेँ कि हाम्रो पार्टीको भविष्यलाई हेरेर सबै शक्तिहरू, देशी विदेशी शक्ति अत्तालिएका छन् र यो शक्तिलाई कसरी कमजोर बनाउने भन्ने रणनीतिबाट यो सबै कुराहरू भएको हो। कसैले लोकेनजीलाई साथ दिने, कसैले सूर्यबहादुरजीलाई दिने, यो चक्लेट खुवाउने जो प्रवृत्तिले गर्दाखेरि लोभी मनोवृत्ति विकास गरे जो अहिले छ, अहिले सबै दलमा छ, काङ्ग्रेसमा, एमालेमा, माओवादीमा। अहिलेको स्थितिमा चाहिँ नि हामीलाई चाहिँ नि त्यो सबै कुराहरूबाट के सिकेका छौँ हामीले भन्दैन, हामीले मान्छे पनि चिनेका छौँ र हामीले सिकेका पनि छौँ कि त्यो परिस्थितिबाट अब यो पार्टीलाई कसरी जोगाउने, यी देशी विदेशी शक्तिको षड्यन्त्रबाट यो पार्टीलाई जोगाएर नेपाली जनताको एकमात्र विश्वासको केन्द्र नेपाली जनतालाई बनाएर अगाडि बढ्नको निमित्त हामीले जनताको विश्वास जित्नु छ। हाम्रो एकमात्र उद्देश्य, रणनीति हाम्रो त्यही नै हो।
कसरी जित्ने, कसरी जित्ने? तपाईँहरू अब मान्छेलाई कन्फ्युजन हुन्छ। तपाईँ राप्रपा नेपाललाई भोट दिनुहोस् भनेर माग्न जानुहुन्छ, तपाईँको एउटा चिन्ह छ, अर्कोले जान्छ राप्रपालाई भोट दिनुहोस् भन्छ, अर्को सुधारिएको राप्रपा नेपाल सुदृढीकरण भनेर लाउतीजी हिँडिरहनु भएको छ, अर्कोतिर लोकेनजीहरू फेरि राप्रपा नै भनेर हिँडिरहनु भएको छ, अनि राजेश्वरजी फेरि अर्को उसमा।
होइन, त्यसमा त्यो विषयमा चाहिँ नि अहिले सबै नेतादेखि लिएर कार्यकर्ताको बिचमा पनि एउटा ठुलो एउटा अनुभव प्राप्त भएको छ कि हामी यसरी फुटेर चाहिँ नि हाम्रो शक्ति जुन किसिमबाट क्षय भइरहेको छ त्यो अर्को शक्ति जो विपरीत ध्रुवका शक्तिलाई बल दिनुको निमित्त रहेछ भन्ने कुराहरू यो चाहिँ नै अनुभव भएको छ सबैलाई।
तपाईँ यत्रो विभाजन छ।
अहिले हालसालै तपाईँलाई म निवेदन गरौँ कि जुन ढङ्गबाट राप्रपा पशुपतिजीले नेतृत्व गरेको जो दल छ त्यो हिजोसम्म चाहिँ नै तपाईँको चाहिँ नै धर्मनिरपेक्ष गणतन्त्र सङ्घीयताको विषयमा कुराहरू उठाएको थियो। तर अहिले आएर उहाँहरूले के कुरा उठाउनु भयो भने होइन है, यो देशलाई हिन्दू अधिराज्यको जुन किसिमको पहिचान छ त्यो कायम नगर्ने हो भने हामी मान्दैनौँ, यो हिन्दू राज्य हुनुपर्छ नेपाल भनेर उहाँहरू आउनुभएको छ। त्यसो हुँदाखेरि चाँडै नै हाम्रो बिचमा एउटा सहकार्य पनि हुनसक्छ र त्यो विषयमा पनि हाम्रो छलफल अगाडि बढेको छ। र केही समयपछि मलाई जहाँसम्म लाग्छ एकीकृत रूपमा जानुपर्ने अवस्थामा पनि कार्यकर्ताको दबाब छ र सबै नेताहरूले त्यो विषयमा पनि गम्भीरतापूर्वक ध्यान आकर्षण भएको छ। त्यो समयले हामीलाई एक ठाउँमा ल्याउने काम गर्छ र जबकि त्यो नेपाली जनताको चाहना हो।
तपाईँ यो चाहिँ बताइदिनुहोस् त, मैले अघि प्रारम्भमा नि सोधेँ नि तपाईँलाई, यदि संविधान बन्यो भने, किन संविधान त अन्ततोगत त बन्छ नि, जे जस्तो आउला होइन, कसैले विद्रोह गर्ला, कसैले के होला, त्यो बनाउनु त बाध्य छ।
हजुर बन्छ। हजुर हजुर
बनाएन भने काङ्ग्रेस र एमालेलाई त फेरि पिपुलले देखा जाएगा भन्छ नि, किनभने जनमत उनीहरूको फेभरमा छ। संविधान निर्माणका लागि उनीहरूलाई यथेष्ट जनमत पनि देखिएको छ अघि।
हजुर।
संविधान बनेपछि तपाईँहरूको स्लोगन के हुन्छ?
होइन, हामीले त जुन एजेन्डाहरू बोकेका छौँ त्यो हाम्रो एजेन्डा संविधान बने पनि हाम्रो यो एजेन्डा कमजोर हुँदैन। जस्तो चाहिँ म निवेदन गरौँ, अहिले हामीले संवाद समितिमा पनि
होइन, मुलुक गणतान्त्रिक मुलुक डिक्लेयर भइसक्छ, त्यो त वैधानिक ढङ्गले स्थापित हुन्छ नि।
हजुर
त्यहाँ राष्ट्रपतिमा त तपाईँकै राप्रपा नेपालको अध्यक्ष कमल थापाले नि दाबी गर्ने स्थिति आउँछ, किनभने पिपुलमा गएपछि त त्यो त भोलि भोटिङमा जाँदा त्यो स्थिति, अनि तपाईँ संवैधानिक राजतन्त्र पनि भन्ने अनि गणतन्त्रको राष्ट्रपति हुने, त्यो दिशातर्फ उन्मुख हुन्छ नि त।
होइन बुझेँ, होइन त्यो त समयले त्यो त सबैभन्दा ठुलो कुरो अघि मैले निवेदन गरेँ, सबैभन्दा ठुलो बलवान भनेको समय हो र त्यो समयको चाहिँ सबैभन्दा ठुलो कारक शक्तिको रूपमा को हो भने जनता हो।
2047 सालको संविधान विश्वको सर्वोत्कृष्ट प्रजातान्त्रिक संविधान हो यो भनेर चाहिँ भनिएकै थियो नि। त्यो संविधान आखिर त्यसलाई रक्षा गर्न त नेपाली काङ्ग्रेसले सकेन नि, परिवर्तन त भयो नि। त्यो संविधान किन रक्षा गर्न सकेन? त्यत्रो प्रजातान्त्रिक संविधान, त्यत्रो चाहिँ विश्वको चाहिँ उत्कृष्ट भनेको संविधान किन सुरक्षा हुन सकेन? त्यो किन सकेन भने जनताको चाहना त्यसको विरुद्धमा भयो। त्यसैले गर्दाखेरि भोलि जनताको चाहना भयो भने त्यो संविधान एउटा बन्दैमा राप्रपा नेपाल हराउँछ, नेपाली जनताले ल्याएर स्थापित गर्छन्। तपाईँलाई म एउटा उदाहरण दिउँ कि संसारमा एक समय राजै राजा भएको देश थियो र पछि गएर चाहिँ राजा कोही निरङ्कुश राजा भयो, कोही राजा चाहिँ के अरे नामको निमित्त राजा भयो भने पिपुल्सले कस्तो किसिमको गर्यो भनेदेखि चाहिँ राज संस्थाको विकल्पमा पनि खोज्यो। त्यसो हुँदाखेरि अहिले नै मुलुकमा के छ भने विश्वमा 40वटा देशमा राज संस्थाको अस्तित्व छ, बाँकीमा गयो। तर 40 मध्येमा पनि 20वटा राज संस्था के अरे चाहिँ विश्वको सबैभन्दा ठुलो विकसित राष्ट्रको रूपमा छ। राजा भन्ने बित्तिकै प्रजातन्त्रको विरोधी होइन, राजा भन्ने बित्तिकै प्रजातन्त्रलाई स्थापित गर्ने त्यो एउटा शक्ति पनि हुन्छ, जसले गर्दाखेरि आज 20वटा देश एउटा शक्ति राष्ट्रको रूपमा छन्। त्यही बेलायतमै पनि तपाईँको चाहिँ के भनेदेखि राजाको विरुद्धमा आन्दोलन त भएको थियो, राजालाई काटेरै चाहिँ मारियो, तर पनि 10 वर्षभित्रमा बेलायत चल्न सकेन नि, विखण्डन हुने स्थितिमा आयो। जनताले फेरि ल्याए, राजालाई खोजेर ल्याए, त्यो राजाको सम्बन्धित व्यक्तिलाई ल्याएर फेरि स्थापित गरे। आज विश्वको सर्वमान्य अत्यन्तै चाहिँ लोकप्रिय राज संस्था बेलायतमा छ। त्यसो हुँदाखेरि हामीले हाम्रो जुन राजाको विषयमा चाहिँ यहाँ हामीले लिएको राज संस्था यहाँ चाहिँ राजा ज्ञानेन्द्रलाई चाहिँ स्थापित गर्नको लागि राप्रपा नेपालले विभिन्न प्रकारबाट जो अभियोग लाग्ने गरेको छ, म के निवेदन गर्छु भनेदेखि हो मान्छेका केही कमी कमजोरी होलान्, मेरा पनि होलान्, अरूका पनि होलान्, सबैका हुन्छन्, तर प्रजातन्त्रमा हेर्ने सबभन्दा महत्त्वपूर्ण कुरो के हो त भन्दाखेरि जुन 65-63 सालको आन्दोलन भयो त्यो आन्दोलनको विषय चाहिँ नि राजाको विरुद्धमा थिएन।
तर राजनीति यस्तो नि त सर, राजनीति त समयले निर्धारित गर्छ नि, होइन?
हजुर।
त यसरी पेलेर गयो, त्यसको प्रतिवाद हुने क्षमता नराखेपछि त राजनीतिमा त त्यो मौकामा चौका हानिहालिन्छ नि, त्यसैको परिणाम त हो नि।
होइन, त्यो प्रतिवाद गर्ने क्षमता नभएको होइन, म त्यही निवेदन गर्दैछु। विश्वमा एउटा मात्रै उदाहरण राजा, तात्कालीन राजा ज्ञानेन्द्रबाट चाहिँ दिइबक्स्यो। त्यो के हो त भन्दाखेरि त्यो बेला उहाँसँग आर्मी थियो, पुलिस थियो, सशस्त्र थियो, सबै शक्ति थियो, कर्मचारी थियो, ब्युरोक्रेसी सबै थियो, राजासँगै थियो। राजाले कहाँ यिनीहरूले चाहिँ आन्दोलन गरेर हटाउँदाखेरि म हट्छु, म पनि अन्तिमसम्म लडाइँ लड्छु भनेको भए लाखौँ लाख मान्छेको यहाँ खुन बग्थ्यो। त्यो राजा नेपाली जनताप्रति अत्यन्तै चाहिँ संवेदनशील हो। त्यो राजा यो देशको राष्ट्रवादी हो, जसले निर्माण गर्यो यो देश, जसको पुर्खाले गरे। त्यसले गर्दाखेरि यो जनतालाई चाहिँ हत्या गरेर म राजा हुनुभन्दा बरु यो समयमा म निक्लिन्छु, कुनै दिन फेरि मेरो आवश्यकता मभन्दा बेटर पर्फर्मेन्स अरूले दिन सकेन र यहाँ त राजै चाहिने रहेछ भन्ने नेपाली जनतालाई लाग्यो भने फेरि पनि यो संस्था आउनेछ भन्ने अवधारणा बोकेर आफ्नो श्रीमतीलाई पत्रकार सम्मेलन गरेर लिएर हिँडेको उदाहरण होइन विश्वमा कहीँ छ? कि त राजा काटिएको छ, कि त राजा थुनिएको छ, कि त राजा मारिएको छ। यसरी राजा आफ्नै देशभित्र पूर्ण रूपमा चाहिँ इज्जत साथ बस्ने कहाँ छ त्यो? यो नयाँ उदाहरण हो यो। त्यसो हुँदाखेरि राजा ज्ञानेन्द्रका कमजोरीका विषयमा धेरै कुराहरू कसैले भने भने पनि यो महत्त्वपूर्ण पक्ष हो। यो राज्यलाई जोगाउनको लागि, यो राष्ट्रलाई बचाउनको लागि यो गरिएको चाहिँ यो ठुलो योगदान हो। यो योगदानलाई यसको कुनै मूल्य छैन, त्यो जनताले बुझ्छ। र त्यो बुझाउने काम राप्रपा नेपालले जनताको घर दैलोमा गएर हामीले हिन्दू राष्ट्र किन खोजेका हौँ, विश्वको सबैभन्दा ठुलो पहिचान भएको एकमात्र देश नेपाल हो, यो हाम्रो पहिचान हो, यो नेपालीको पहिचान हो। म चाहिँ विदेशमा जाँदाखेरि
तर म एकदम ब्रेकमा जानुभन्दा पहिले एउटा मात्रै विषय, तर तपाईँहरू जुन नारा लगाउनुहुन्छ नि, तपाईँहरू सडकमा त्यो तागत तपाईँहरूको छैन कि अर्को जो अपोजिसन पक्ष छ यति बलवान छ, तपाईँहरूलाई घसेटेर लिएर जान्छ।
हजुर हजुर
राजनीतिमा त बलियोले राज गर्ने न हो, कसरी इम्प्लिमेन्ट हुन्छ त्यो त?
होइन, त्यो बलियोले राज गर्ने भनेको चाहिँ जसको चाहिँ विचार सुन्ने छ त्यसले हो, जसको विचार छ त्यसले चाहिँ त्यो डन राजनीति गर्दैन।
विश्वास जित्ने कुरो गर्छ, व्यवहारले गर्छ।
होइन, हाम्रो जस्तो देश खास गरी एसियन जो ट्रेन्ड छ यस्तो ठाउँमा त जो एउटा उखान छ नि मधेसमा, जिसका लाठी उसका भैँस, त हाम्रो समाज त त्यसरी रूपान्तरित भइसकेको छ नि।
हजुर हजुर हो, त्यही
हो, तपाईँ अब कसरी गर्नुहुन्छ?
भएको हुँदा हिन्दू धर्मले के कुराको सन्देश दिएको छ भने प्रेम, सद्भावना, करुणा, मेलमिलाप, अनुशासन, यी कुराहरूमा भित्र परिधिभित्र रहेर एउटा जीवनयापन गर्नको लागि मानवलाई चाहिँ दिएको सन्देश छ।
यहाँसँगको हाम्रो कुराकानी जारी रहनेछ, तर एकैछिनको विश्रामपछि। दर्शकवृन्द पुनः स्वागत छ यहाँहरूलाई। यहाँहरू सामुन्ने उपस्थित हुनुहुन्छ दिलनाथ गिरी, उहाँ राप्रपा नेपालका प्रमुख सचेतक हुनुहुन्छ। पुनः स्वागत छ यहाँलाई।
धन्यवाद छ।
यो म पञ्चहरूको एउटा क्यारेक्टर बताउँ है।
हजुर।
पञ्चहरू कस्तो भने पञ्चायतकाल थियो, पञ्चायतलाई उत्कृष्ट भने है। तपाईँ पनि पञ्चायतमा काम गरेर राष्ट्रवादी विद्यार्थी मण्डलको 32 देखि 34सम्म तपाईँ सभापति पनि, मण्डल भन्ने एकदम खतरनाक विद्यार्थी सङ्गठन भन्थे होइन पञ्चायतकालमा, मण्डले भनेर अहिलेसम्म पनि अलिकति गलत काम गर्यो कि मण्डले भनेर चार्ज लाउँछन् है।
हो हो
पञ्चायतकाललाई उत्कृष्ट भने है, सूर्यबहादुरजीले पनि त्यो भनेको हामीले सुनेका छौँ। लोकेनजीहरू पशुपति मतलब जो जति पञ्चायतकालीन नेताहरू छन्, बहुदल आयो, ओहो यो जस्तो उत्कृष्ट त कुनै होइन भने दोस्रो, तेस्रो आयो गणतन्त्र, हेर्नुहोस् गणतन्त्र भनेको झन् यस्तो उत्कृष्ट हो, गणले चलाउने भन्न थाले है। यो क्यारेक्टरलाई तपाईँ के भन्नुहुन्छ? यद्यपि कमल थापालाई त्यो चार्ज लगाउँदिनँ है म, किनभने कमल थापाले आफ्नो पोलिटिकल अलिकति स्ट्यान्ड पिपुलले त्यही कारण चौथो बनायो होला होइन। यो क्यारेक्टरलाई कसरी व्याख्या गर्ने?
होइन, वास्तवमा चाहिँ मैले अब निवेदन म के गर्न चाहन्छु भनेदेखि यहाँले यति महत्त्वपूर्ण कुराहरू उठाउनु भएको छ। वास्तवमा चाहिँ पञ्चायतमा हिजो चाहिँ त्यो व्यवस्था त अहिले रहेन, जुन व्यवस्था निर्विकल्प थियो, तर जनताको तागतमा चाहिँ कुनै पनि प्रजातान्त्रिक व्यवस्था टिक्छ भन्ने कुरो मैले पहिले निवेदन गरेँ। त्यसमा जनताको तागत चाहिँ नै कमसेकम आर्जन गर्न सकेको रहन्छ भन्ने कुराहरू हामीले त्यसरी बुझेका छौँ। त्यसो हुँदाखेरि तर पञ्चायतमा चाहिँ धेरै मान्छे इमान्दार थिए, धेरै मान्छे अनुशासित थिए, अहिलेको जस्तो करप्ट भ्रष्टाचारी थिएनन्। र त्यति बेला यदाकदा धेरै थोरको कुराहरू सुन्न पाइन्थ्यो। र म नै आफू त्यति बेला के थिएँ भनेदेखि चाहिँ म विद्यार्थी, ठिक भन्नुभयो यहाँले, म विद्यार्थी मण्डलको केन्द्रीय सभापति हुँदाखेरि पनि मैले अनुभव गरेको छु, विद्यार्थी मण्डललाई एउटा गुन्डा भनेर भन्थे, ल यी गुन्डाहरूको चाहिँ ऊ भनेर भन्थे है। त त्यो किन भन्थ्यो भने हामी जस्तो जो विद्यार्थी मण्डलमा प्रशिक्षण हामी दिन्थ्यौँ, हामीले के के गर्थ्यौँ भने विद्यार्थी मण्डलको कार्यकर्ताले सिगरेट खान पाइँदैन थियो, रक्सी खान पाइँदैन थियो, केटी जिस्क्याउन पाइँदैन थियो, पढाइलाई चाहिँ कलेज छोडेर चाहिँ बाहिर बसेर चाहिँ राजनीति गर्न पाइँदैन थियो। यो अनुशासनको दायरा थियो। यति प्रचुर अनुशासनको दायराभित्र बसेको त्यो शक्तिलाई गुन्डा भनेर भनियो। किनभनेदेखि यहाँ प्रायोजित रूपमा केही मान्छेहरू मण्डलको नामबाट चाहिँ रक्सी खान जाने भट्टीमा, अनि पैसा तिर्ने बेलामा चाहिँ ल हामी मण्डले हौँ भनेर भन्दैन, हामीलाई बदनाम गर्ने देशी विदेशी शक्तिहरूको चाहिँ प्रायोजित एउटा षड्यन्त्र थियो। त्यसबाट हामी जोगिनको निमित्त चाहिँ हामीले भरपुर प्रयास गऱ्यौँ, तर अन्ततोगत्वा त्यो कुराहरू जनताको बिचमा हामीले पुर्याउन नपाइकन हामीमाथि षड्यन्त्र भयो। त्यस्तै अहिले पनि के भइरहेछ भनेदेखि चाहिँ हामी राप्रपा नेपालको चाहिँ जुन आधारबाट यो सङ्गठित भएको छ, जुन एउटा विचार बोकेर चाहिँ राप्रपा नेपाल जनताको बिचमा उपस्थित भएको छ, यसको स्रोत चाहिँ अथाह छ। 94% भनेको त अथाह हो, त्यो कसैले च्यालेन्ज गर्न सक्दैन, त्यो शक्ति हो। त्यो शक्ति भोलि राप्रपा नेपालको अनुकूल भइदियो भने त अरू त नोयार हुने भाइ।
तर विश्वास त गरेको छैन नि, मत त तपाईँहरूलाई त्यत्रो त्यो रूपमा आएन।
जीवरामजी, विश्वास गर्न भने जन्मिने बित्तिकैको बच्चा बुढो हुँदैन, त्यसलाई टाइम लाग्छ, समय लाग्छ, बिस्तारो बिस्तारो बिस्तारो।
आश गर्दै हुनुहुन्छ।
आश होइन, यो प्रक्रिया नियमित रूपको एउटा स्वाभाविक मानव विकासको प्रक्रिया हो यो। त्यो प्रक्रिया सँगसँगै राजनीतिक विकासको प्रक्रिया पनि त्यही नै हो। हामी निराश हुँदैनौँ, हामी बेइमानी गर्दैनौँ है।
मेरो एउटा प्रश्नको त मैले जवाफ आएन। राजनीति भनेको आस्था र विचार भन्ने चिज निरन्तर हुन्छ क्या।
हजुर
त्यो हावा चल्यो अनि पात सुरुरुरु हल्लिँदै जाने त्यो राजनीति होइन। मान्छेलाई गो निर्माण गर्ने र मान्छेलाई एज अ फलोअर्सको रूपमा विकास गर्ने पोलिटिक्स त्यही हो। मान्छेलाई दिशा निर्देश गर्छ नि राजनीतिले त।
हजुर हजुर,
तर यो पञ्चहरू नि त्यस्तो त देखिएन। जे जे परिवर्तन आयो ओहो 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 मात्रै भन्ने भयो कि यो त गजब छ त यो त।
होइन, त्यो त तपाईँको के भनेदेखि चाहिँ नि मैले अघि भने यो आँखाको सोझी नाक भने जस्तो नि, हामीलाई राप्रपाको विषयमा चाहिँ धेरै टिक्का टिप्पणी हुन्छ। हाम्रा चाहिँ इमान्दार हुँदा हुँदै पनि हामीलाई बेइमानी रूपमा स्थापित गर्न चाहिँ प्रयास गरिन्छ। तर अन्य दलको विषयमा चाहिँ भएका चाहिँ घोटाला र अराजनीतिक क्रियाकलाप र यो चाहिँ एक प्रकारको डन प्रवृत्तिबाट चाहिँ आहत भएका जनताको विषयमा चाहिँ किन चर्चा हुँदैन? देशको गृहमन्त्रीको विषयमा तपाईँ यदि चर्चा गर्नुहुन्छ भने नेकपा एमाले टुँडिखेलबाट घोषणा गरेको होइन। प्रदीप नेपाल त्यसको चाहिँ सबभन्दा ठुलो सम्वाहक होइन, आज सल्लाहकार हुनुहुन्छ। खोइ मोरल नेपाली जनतामा त्यो कमसेकम पार्टीहरू त्यो मोरल राख्नु पर्दैन। हामी सबै सिसाका घरमा छौँ जीवरामजी। हामी प्रत्येकले एक अर्काको कथा व्यथाहरू देखिराखेको छ भन्ने कुराको हेक्का रहनु पर्दछ। एउटाको मात्रै कमजोरी मैले थाहा पाएँ, अर्काको त मेरो त कसैले थाहा पाएको छैन भन्ने गलत धारणा राख्नु हुँदैन। एकले अर्काको कुरा त सिसाको घरमा देखेको छ, त्यसको हेक्का रह्यो भने यो एकले अर्कोलाई आरोप लाउने परिस्थिति आउँदैन र त्यो कुरा जनताले वाच गरेको छ। हामी त जनतामा विश्वास गर्छौँ।
म अब तपाईँलाई करेन्ट पोलिटिक्समा केन्द्रित गर्छु है त। अब यो संविधान, तपाईँ प्रमुख सचेतक है, संविधान सभा सदस्य पनि, यो संविधान निर्माणको चाहिँ के भएको छ?
हजुर हजुर
यो संवैधानिक राजनीतिक संवाद तथा सहमति समिति भन्ने छ, कार्तिक 16सम्म म्याद थियो रे, अस्ति प्रतिवेदन बुझायो बल्ल बल्ल, त्यो पनि वैधानिक हो अवैधानिक थाहा छैन, त्यो चाहिँ ख्यालठट्टा केटाकेटी खेले जस्तो गरेर बुझाएको छ।
हजुर हजुर।
ए होइन होइन यो त केही होइन, यसो बुझाइ मात्रै दिया, त्यो सहमति नै होइन रे। यो के भयो यो चाहिँ
अनि वास्तवमा यो अहिले ज्यादै महत्त्वपूर्ण कुरो उठाउनुभयो यहाँले, त्यसको लागि म यहाँलाई धन्यवाद दिन चाहन्छु। वास्तवमा चाहिँ नि राप्रपा नेपाल संवैधानिक समितिको म पनि एउटा सदस्य हुँ। त्यहाँ हामी हैरान भइसकेका छौँ। किन हैरान भइसकेका छौँ भन्दाखेरि तपाईँको कार्तिक चाहिँ नि 16 गतेसम्मको चाहिँ नि संविधान सभाले म्यान्डेट दिएको थियो। तपाईँहरू कार्तिक 16 गतेसम्ममा सहमति भएको कुरालाई सहमति गर्ने, असहमति भएको कुरालाई प्रश्नावली बनाएर चाहिँ संविधान सभामा प्रतिवेदन दिने, यो जिम्मेदारी संवैधानिक समितिले प्राप्त गरेको संविधान सभाबाट अन्तिम पटक छ।
संविधान सभाबाट, त्यो पनि अन्तिम पटक भन्ने भाषा प्रयोग भएको छ होइन?
त्यसो हुँदाखेरि संवैधानिक समितिमा बार बार हामीले कुरो उठायौँ राप्रपा नेपालले कि अहिलेको आवश्यकता भनेको के हो त भन्दाखेरि संविधान हो। नेपाली जनताको चाहना के हो त भन्दाखेरि संविधान हो। र त्यो संविधानलाई हिजो असफल भयौँ, हामी दिन सकेनौँ। त्यो किन दिन सकेनौँ भने त्यो नेपाली जनतालाई थाहा छ। संविधानलाई प्राथमिकता दिनुभन्दा सत्ता केन्द्रित फोहोरी खेलमा केन्द्रित भएको कारणले गर्दाखेरि हिजो संविधान आएन, नम्बर 1। नम्बर 2, जनतालाई चाहिँ नि अवमूल्यन गरियो। जनता केही पनि होइन, सत्ता प्राप्तिको लागि विदेशी नै शक्ति महत्त्वपूर्ण हो भन्ने यो चाहिँ नि जुन किसिमको अहमता शीर्षस्थ तिनवटा दलले देखाए, जसको परिणामबाट अघिल्लो संविधानले संविधान दिन सकेन। आज आएर के भनिएको छ भनेदेखि जुन कुराहरू चाहिँ नि अस्ति मात्रै एउटा चाहिँ प्रस्ताव आयो कि नेपाली काङ्ग्रेस र नेकपा एमाले सहितका केही दलहरूले एउटा प्रस्ताव राखे, जुन प्रस्ताव चाहिँ नि को विषयमा विवाद हो। त्यो प्रस्ताव हुबहु लैजानुपर्छ भन्ने सत्तापक्षी, त्यो पक्ष त्यसलाई चाहिँ नि अनुसूचीमा मात्र राखेर लैजान सकिन्छ, त्योभन्दा बेसी जान सकिँदैन भन्ने प्रतिपक्षी।
तपाईँहरूको भूमिका चाहिँ के रह्यो?
हाम्रो चाहिँ भूमिका त्यसमा के थियो भनेदेखि यो त्यसमा चाहिँ हामीले प्रष्ट रूपमा के भनिदिएका थियौँ भने कि यो विवाद, तिनवटा विवाद यो केही गर्दाखेरि पनि सुल्टिन सक्दैन। यो महत्त्वपूर्ण र मुलुकको संवेदनशील विषय हो। गणतन्त्र, धर्मनिरपेक्ष र के अरे सङ्घीयता, यो तिनवटा विषय चाहिँ नि मुद्दा 62-63 सालको आन्दोलनको विषय पनि होइन। र यो चाहिँ नि विदेशीद्वारा ग्रान्ड डिजाइनबाट चाहिँ यो चाहिँ प्रेरित गरिएको चाहिँ विषय हो यो। त्यसले गर्दाखेरि यो विषय नेपाली जनतालाई जानकारी नदिकन ल्याइएको चाहिँ यो भएको हुँदाखेरि यसलाई चाहिँ जनमत सङ्ग्रहमा लैजानुपर्छ। सधैँको निमित्त यसलाई चाहिँ टुङ्गो लगाउने हो भने जनमत सङ्ग्रह गर्नुपर्छ र जनमतद्वारा निर्णय भएको कुरालाई हामी मान्न तयार छौँ। किन हामी प्रजातन्त्रवादी हौँ। प्रजातन्त्रमा विश्वास गर्नेले जनताको अभिमतलाई विश्वास गर्नुपर्छ। मेरो कुरा जनताले मान्नुपर्छ भन्ने कि जनताको कुरा चाहिँ दलले मान्ने? आज यो प्रजातन्त्रको विषयमा चाहिँ कठोर अप्रजातान्त्रिक धारणा बोकेका तिनटै दलहरू छन्, तर आफूलाई प्रजातन्त्रवादी भन्छन्। हाम्रो त्यसैमा विमति छ। र अहिले आएर अप्रत्याशित रूपमा चाहिँ जुन एउटा चाहिँ प्रस्ताव आयो नेपाली सत्ता तिनटै दल काङ्ग्रेस, एमाले र माओवादी सीमित भएर कि अबको यो बाटोको निकासा चाहिँ के गर्ने त, यो डेडलकलाई चाहिँ कसरी चाहिँ फुकुवा गर्ने त भन्दाखेरि त्यसलाई चाहिँ यिनीहरूको चाहिँ एउटा बन्द कोठामा बसेर के निर्णय गरे भनेदेखि यसलाई चाहिँ अब सभापतिको स्वविवेकमा चाहिँ यसलाई चाहिँ छोडिदिने, उहाँले जे गर्नुहुन्छ गर्नुहुन्छ भन्ने चाहिँ प्रस्ताव आयो।
यो के को उपज हो? यो कन्सेप्ट जुन छ नि, एउटा अथोरिटेरियन थ्योरी भन्छ क्या, जो राजाले मनपरी गरे भनेर एज अ लोकतान्त्रिक प्रक्रिया अपनाइयो भनेर भनियो, तर एउटा स्वविवेक भने त त्यो अर्कै टाइपको एउटा कन्सेप्ट हो नि।
हजुर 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 हो,
यो के को उपज हुनसक्छ? यो कुन कुन धारणाबाट गाइडेड भएर यो निर्णय भयो?
यो म भन्दैछु, म होइन
फेरि त्यो निर्णयको कुनै अर्थ रहेनछ, किनभने उहाँले पठाउने त्यो त केही पनि होइन रहेछ।
छैन, बिना मतलब छ, यो जनतालाई बेकुफ बनाउने काम गरे।
अनि के गरे यो केटाकेटी खेले जस्तो झुम्रो?
म भन्दैछु अब यो कुन धारणाबाट आयो भन्नुहुन्छ भने हामीले के बुझ्यौँ भने यो अत्यन्तै अलोकतान्त्रिक, अप्रजातान्त्रिक, यो गैर संवैधानिक चाहिँ यो विषय हो। किन भनेदेखि संविधानले के व्यवस्था गरेको छ भने संविधान सभाले दिएको अख्तियारी कसलाई हो त भन्दाखेरि संवाद समितिलाई, राजनीतिक संवाद समितिलाई दिएको छ। संवाद समितिको मान्छेलाई चाहिँ जानकारी नै त्यो समितिलाई चाहिँ कुनै मतलबै नराखिकन जुन किसिमबाट आयो यो प्रक्रिया चाहिँ अत्यन्तै अप्रजातान्त्रिक, गैर संवैधानिक भएको हुँदाखेरि यससँग राप्रपा नेपाल सहमति छैन र हामी विमति राख्छौँ। होइन, किन आयो यो? हिजोसम्म तपाईँको चाहिँ एक महिनासम्म डेढ लाख भयो, तपाईँहरू एक अर्काले चाहिँ नि यो विषयमा चाहिँ नि एक इन्ची तलमाथि नगर्ने एकाएक किन आयो? मैले प्रश्न गरेको थिएँ कि केही दिन अगाडि भारतीय प्रधानमन्त्री, मैले आफ्नो विचार राखेको थिएँ संवाद समितिमा, मैले विचार राखेँ।
के थियो जवाब? त्यो तपाईँ सभापतिलाई सोध्नु भएको थियो,
केही समय अगाडि भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले एउटा कार्यक्रममा के भन्नुभएको थियो भने कि तपाईँहरू जो दल छ तपाईँहरू सहमतिबाट निर्णय गर्नुहोस्, यदि सहमति हुन सकेन भने तपाईँहरू चाहिँ प्रक्रियामा जानुभयो भने दुर्भाग्य हुनेछ। यो विषयको कुराहरू चाहिँ उहाँहरूलाई निर्देशन प्राप्त भयो, त्यसको परिणाम हो यो भनेर मैले क्वेसन गरेको थिएँ कि भन्नुहोस् तपाईँहरू, हामीलाई यो निर्देशन आयो, यो निर्देशनको आधारबाट हामी बाध्य भएर हामी मिलेका छौँ, यो चाहिँ हाम्रो मेलमिलाप चाहिँ यो नक्कली हो भनेर के भन्नुहोस्। होइन भने त्यसको पछाडि के रहस्य छ भन्दा यो सबै कुराहरू एउटा त विदेशीको निर्देशन पालन, अनुशासन भन्ने कुरो देखिन्छ, अर्को कुरो चाहिँ नि सत्ताको बाँडफाँडको सहमति। यही कारणबाट त्यो आएको हुँदाखेरि हामीले फरक मत दर्ता गरेका छौँ र हामी जबसम्म यो विधि र प्रक्रियाको विरुद्धमा छ, संविधान सभाले दिएको म्यान्डेटको विरुद्धमा छ, संविधानको विरुद्धमा छ, त्यसको विरुद्धमा आएको हुँदाखेरि यसैलाई कार्यान्वयन गर्नको निमित्त संविधान सभामा पनि हामी यो कुराहरू सशक्त रूपमा उठाउनेछौँ।
तर तपाईँहरू कुरालाई सुनिँदैन, किनभने त्यो आन्दोलनको म्यान्डेट प्रतिकूल छ तपाईँहरूको डिमान्ड भनेर बारम्बार नेतृत्व पङ्क्ति, अहिलेको शासक पक्ष सबै त्यसो भनिरहेछन् कि।
सुनिँदैन यो त मैले अघि नै निवेदन गरिहालेँ, ढिलो चाँडो यो मुलुकमा यो कुरालाई सम्बोधन गरिएन भने यो राष्ट्र जोगिन सक्दैन।
अब म कार्यक्रमको ठ्याक्कै एउटै अन्तिममा आएँ, एउटै मात्रै विषय। तपाईँ 2063को जो अन्तरिम संविधान, के अरे सरी, जुन संविधान छ, यो संविधानले के भन्छ भने धारा 70 ले बोल्छ संविधान सभाका 2/3 बहुमत सदस्यहरूको एकमतले संविधान जारी गरिनेछ भनेर भन्छ क्या।
हजुर हजुर हजुर।
तदनुरूप काङ्ग्रेस, एमाले, अहिले राप्रपा तपाईँहरूबाटै अलग रहेको शक्ति छ, राप्रपा लगायत मिल्दाखेरि 2/3 बहुमत पुग्छ। यसरी हेर्दाखेरि संविधान जारी गर्नलाई कुनै समस्या छैन आन्तरिक तागतलाई पनि अघि। त यो अवस्थामा मुलुक जाने सम्भावना तपाईँ देख्नुहुन्छ कि अथवा फेरि मिलिजुली नै एउटा अर्को अवस्था सिर्जना होला? म यो कार्यक्रमको अन्तिमको एउटामा यति मात्रै प्रश्न।
म अन्तिममा म के निवेदन गर्न चाहन्छु भने जुन यो जालसाजीपूर्ण कुराहरू चाहिँ विदेशीलाई चित्त बुझाउने ढङ्गबाट चाहिँ जुन कुराको सहमति गर्न खोजिएको छ त्यो विषयमा हाम्रो सहमति हुँदैन र नम्बर एक। र नम्बर दुई, हामी चाहिँ नै यो मुलुकलाई जोगाउने हो भने नेपाली जनतालाई केन्द्रबिन्दुमा बनाएर नै नेपाली जनतालाई नै सम्बोधन हुने प्रकारको नै संविधान निर्माण गर्ने कुरामा हाम्रो सहमति रहन्छ। र यदि त्यसमा चाहिँ सङ्ख्याको दृष्टिकोणबाट अहिलेको हाम्रो उपस्थितिको हैसियतले हामीले हाम्रो अनुकूलको संविधान बन्न नसके पनि हामीले भनेका छौँ कि संविधान निर्माण गर्ने कुरामा हामी कुनै प्रकारको बाधक हुँदैनौँ, तर हामीलाई टेक्ने ठाउँ कहाँनिर हो देखाउनु पर्यो भनेर हामीले प्रष्ट रूपमा राखेका छौँ। त्यसले गर्दाखेरि यो हामी एउटा राष्ट्रवादी पार्टी भएको नाताले, नेपाली जनता राष्ट्रवादी भएको नाताले यो शक्तिसँग टाढा भएर हाम्रो स्रोतको शक्ति भनेको जनता नै भएको हुँदा जनताको निर्देशन, जनताको मनसाय, जनताको भावनालाई लिएर हिँड्ने एकमात्र लक्ष्य राप्रपा नेपालको हो र त्यो कुराबाट विचलन हामी हुँदैनौँ।
अहिले हाम्रो पोजिसन जेसुकै भए पनि भविष्य यदि यो राष्ट्र जोगाउनुको लागि यो विचारभन्दा बाहेक अर्को कुनै विचार हुँदैन।
माघ 8 भित्रमा चाहिँ संविधान जारी होला जस्तो देखि चाहिँ हुँदैन जस्तो तपाईँको ब्रह्मले यसो एनालाइसिस मात्रै इन सर्टमा है ठ्याक्कै
होइन, उहाँ अहिलेको तत्कालीन अहिलेको समय अवधि र परिस्थितिलाई हेर्दाखेरि माघ 8मा संविधान बन्ने समय छैन अब। होइन, उहाँहरूले चाहिँ नि कुनै ढङ्गबाट ल्याइहाल्नुभयो भने त्यसले चाहिँ नि त्यसले शान्ति प्राप्त गर्दैन, त्यो दिगो हुन सक्दैन।
कार्यक्रममा आइदिनु भयो, यसका लागि म यहाँलाई हार्दिक धन्यवाद दिन चाहन्छु।
धेरै धेरै धन्यवाद छ जीवरामजी, तपाईँले चाहिँ राप्रपा नेपालको मलाई बोलाएर जुन हाम्रो आफ्नो धारणा राख्ने मौका दिनुभयो त्यसको लागि तपाईँ र यो सगरमाथा च्यानल परिवारलाई समेत म हार्दिक धन्यवाद दिन्छु। धन्यवाद।
आदरणीय दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो दिलनाथ गिरी, राप्रपा नेपालका प्रमुख सचेतक। म लगायत मेरो सम्पूर्ण युनिटलाई कार्यक्रमबाट बिदा दिनुहोस्, तर सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।
सगरमाथा टेलिभिजन, तपाईको तेस्रो आँखा।